त्यही कम्युनिस्ट चाहिँ विचारधाराले चाहिँ धर्मलाई अफिमो भन्ने। अब तर कसैले केक काट्ने हैन, कसैले चाहिँ बोका काट्ने, कसैले चाहिँ भैँसी पूजा गर्ने, अब त्यो त गर्नुभयो नि त उहाँहरूले। चाहिँ केक काट्ने प्रधानमन्त्री त्यहीँ बस्नु भएको छ। हिजो गाउँका चाहिँ मठ मन्दिरहरू चाहिँ भत्काउ भनेर चाहिँ भत्काउन लाउने कार्यकर्तालाई अर्को अध्यक्ष प्रचण्ड त्यहीँ बस्नु भएको छ। तर तल त चाहिँ हाम्रो संस्कृति यो होइन भनेर अष्टलक्ष्मी भन्दा त ताली गडगडाट बजायो नि त। त ती दुईटा नेताको मानसिक सन्तुलन उहाँहरूको ठिक छ भने त हामी गलत ठाउँमा गयौँ कि क्या भनेर सोच्नु पर्यो। अब जनताप्रति उत्तरदायी भएर शासन गर भने हो नि त राणालाई, त मानेन, भाग्नु पर्यो। राजालाई पनि जनताको कुरा सुनेर शासन गर भने हो नि त। विरोधीले के भन्छ? विरोधीले त मसला दिन्छ।
उहाँहरूलाई डर के रहेछ भने यत्रो जनताको बलिदान, त्याग, सङ्घर्षले ल्याएको व्यवस्था, लोकतन्त्र, गणतन्त्र, यो तपाईहरूले खाइदिन लाग्नुभयो, जनताको हक अधिकार गुम्ने भयो। सबभन्दा बढी चिन्ता र चिन्तित उहाँहरूलाई परेको रहेछ।
हामीले के खाने? मैले अष्टलक्ष्मी शाक्य जहाँ बोल्नुभयो त्यहाँ ताली बजाउनु त म गएको थिएन नि त, उहाँहरूकै कार्यकर्ता हुन् नि त।
Himal online TV। Himal online टिभीको स्क्रिनमा पत्रकार तथा राजनीतिक विश्लेषक अनिल योगी हुनुहुन्छ। स्वागत छ दाइ यहाँलाई।
धन्यवाद तपाईँलाई।
नेकपाकी स्थायी कमिटी सदस्य अष्टलक्ष्मी शाक्यले जुन नेपालको नक्सामा बनाएर प्रधानमन्त्री केपी ओलीले केक काट्नुभयो, यो हाम्रो संस्कृति होइन, यो हाम्रो सभ्यता होइन भनेर विरोध गर्नुभयो। तपाईँहरू पनि लामो समयदेखि विरोध गरिरहनु भएको छ। जुन शब्द उहाँले बोल्नुभयो त्यति बेला नेकपाकै कार्यकर्ताले पनि एकदमै हर्षका साथ ताली बजाए। यसले चाहिँ नेपाल धर्मनिरपेक्ष राष्ट्र भनेर संविधानमा घोषणा गरे पनि वास्तवमा भित्रैबाट चाहिँ यो हाम्रो संस्कृति कल्चर होइन रहेछ भनेर नेकपाभित्र पनि त्यो खालको एउटा सन्देश चाहिँ प्रवाह गर्यो। कसरी हेरिरहनु भएको छ यो घटनालाई?
निकै महत्त्वपूर्ण प्रश्न गर्नुभयो तपाईँले। अष्टलक्ष्मी शाक्यले जुन त्यहाँ सम्बोधन गर्नुभयो त्यो 3 नम्बरको भेलामा, त्यहाँ चाहिँ प्रधानमन्त्री ओलीदेखि लिएर अर्का अध्यक्ष प्रचण्डदेखि लिएर केन्द्रीय स्तरका नेताहरू पनि त्यहाँ उपस्थित हुनुहुन्थ्यो। उहाँले स्पष्ट ढङ्गले भन्नुभयो कि हाम्रो संस्कृति चाहिँ त्यो होइन, केक काट्ने संस्कृति होइन भन्नुभयो एउटा कुरा। र अर्को कुरा चाहिँ राष्ट्रको नक्सा, नेपालको नक्सा आकृतिको जुन केक काट्यो त्यो आमालाई काटेर खाने होइन होइन भनेर जुन कुरा भन्नुभयो नि, त त्यसले तल ग्राउन्डमा अथवा फलोरमा भएका चाहिँ युवा नेता कार्यकर्ताहरूले जसरी ताली हान्नुभयो त्यसले चाहिँ अत्यन्तै ठुलो महत्त्व राख्छ। नेताहरूले चाहिँ विदेशीको डिजाइनमा जेसुकै भने पनि जेसुकै गरे पनि भित्री चाहिँ जनताको मन भनेको आफ्नो धर्म र आफ्नो संस्कृति र आफ्नो सभ्यताभन्दा बाहिर जानु हुँदैन भन्ने नै देखिन्छ क्या। म त के उत्साही भएँ भने ती नेकपाका चाहिँ जो युवा नेता कार्यकर्ता साथीहरू हुन्, अष्टलक्ष्मी शाक्य काठमाडौँको चाहिँ नेवार समुदायको महिला नेत्री हो है।
हजुर,
किनभने उहाँलाई त्यो एउटा नैतिक चाहिँ दबाब पनि उहाँलाई परेको हुनुपर्छ, किनकि म एउटा सांस्कृतिक एउटा जगमा जन्मिएकी हुँ। राजनीतिक हिसाबले म कम्युनिस्ट हुन सक्छु, तर मैले मेरो चाहिँ राष्ट्रको चाहिँ धर्म र संस्कृतिलाई मैले चाहिँ मास्दै गर्दा मेरै नेताले चाहिँ त्यस्तो गर्दै गर्दा पनि मैले त्यो मुख दर्शक भएर बस्न मिल्दैन भन्ने उहाँलाई त्यो आत्मअनुभूति भएर एउटा नारी हो, उहाँ जुनसुकै विचारको भए पनि उहाँले त्यो कुरा भन्नुपर्ने उहाँलाई एक प्रकारको भनौँ न अन्तर्हृदयदेखि नै उहाँले बोल्नु भएको छ क्या। त्यो उहाँलाई त्यो बाध्यता पनि आएको होला एउटा। र अर्को चाहिँ जो कार्यकर्ता चाहिँ युवा जो त्यहाँ सहभागी हुनुहुन्थ्यो नेकपाका युवा कार्यकर्ताहरूले जसरी चाहिँ समर्थन जनाएर उहाँको कुरामा ताली बजाउनु भयो। अब यसले चाहिँ के भने यो नेपालीहरूमा एक प्रकारको आम नेपालीहरूमा चाहिँ यो हाम्रो धर्म मासियो, हाम्रो सभ्यता मासियो, नेताहरूले मासे, राजनीतिक दलहरूले मासे भन्ने कुरा जुन एउटा गलत भनौँ या सही एउटा त्यो सन्देश गएको थियो नि जनताको बिचमा, त्यो कार्यक्रमबाट के चाहिँ एउटा सकारात्मक सन्देश गयो भने जुनसुकै चाहिँ पार्टीका पछाडि लागेका चाहिँ कार्यकर्ता हुन्, नेता हुन्, ती चाहिँ यो राष्ट्रको चाहिँ धर्म र संस्कृतिलाई चाहिँ मास्नका निमित्त चाहिँ नेताहरूलाई बोकिराखेका छन् है भन्ने कुरा चाहिँ त्यो गलत साबित भयो क्या।
होइन, विद्रोह गर्छन् भोलि परिआयो भने यी नेताहरूलाई अरू हामी जस्ता बाहिरका चाहिँ मान्छेहरूले जतिसुकै कराएर यिनीहरूलाई गाली गरे पनि सम्झाए पनि उहाँहरूले सुन्नुहुन्न होइन। त भोलि त्यहीँ भित्रैबाट चाहिँ युवा नेता कार्यकर्ताहरूले विद्रोह गर्ने, नेताहरूका विरुद्ध चाहिँ मोर्चाबन्दी गर्ने र उनीहरूलाई चाहिँ साइजमा ल्याउने, उनीहरूलाई आफ्नो राष्ट्रको धर्म संस्कृति सभ्यताका विरुद्ध चाहिँ जानेहरूमाथि उनीहरूले चाहिँ राजनीतिक हिसाबले चाहिँ नैतिक हिसाबले वैचारिक हिसाबले चाहिँ उनीहरूलाई चाहिँ निस्तेज पार्ने, उनीहरूलाई कमजोर बनाउने त्यो बिस्तारै रणनीति बन्न सक्छ जस्तो मलाई चाहिँ त्यो कार्यक्रमबाट मैले त्यो चाहिँ बुझेको छु।
तपाईँ लामो समयदेखि यो व्यवस्था नै ठिक छैन भनेर आवाज उठाइरहनु भएको छ। पछिल्लो यो घटनाक्रम हेर्दा पनि नेकपाभित्रै पनि राम्रा व्यक्तिहरू, राम्रा कार्यकर्ताहरू रहेछन्, तर एउटा त्यो पार्टीको नियम त्यो दायराले गर्दाखेरि बोल्न सकेका रहेन रहेछन् भन्ने खालको चाहिँ नै त्यो दृष्टान्त प्रष्ट हुन्छ भन्न सकिन्छ।
एकदम। अब त्यो चाहिँ अहिले भनौँ न धेरै नेताहरू, युवा नेताहरू पनि, नेकपाका युवा नेताहरू भन्नुहोस्, नेपाली काङ्ग्रेसका युवा नेताहरू भन्नुहोस्, जो चाहिँ विदेशीहरूको चाहिँ चङ्गुलमा परेका छैनन् क्या होइन, विदेशीहरूका दूतावासमा गएर पैसा बुझ्दैनन्, जसले चाहिँ साँच्चीकै परिवर्तनका निमित्त, साँच्चीकै प्रजातान्त्रिक शासन व्यवस्थाको अभ्यास होस् भन्नका निमित्त, साँच्चीकै जनताका अधिकार को चाहिँ एउटा सुनिश्चितता चाहिँ होस् भन्नका निमित्त नेपाली जनताले प्रजातान्त्रिक शासन व्यवस्थाको अभ्यासमा एउटा साँच्चीकै पारदर्शी ढङ्गको प्रतिस्पर्धाको चाहिँ राजनीतिक व्यवस्था र त्यो खालको प्रणालीको विकास होस् भन्नका निमित्त जसले चाहिँ आन्दोलनमा लागे, क्रान्तिमा लागे, ती युवा साथीहरू त यो यस्तो खालको अस्वस्थ प्रतिस्पर्धा र विदेशीहरूका डिजाइनमा काम गर्ने नेता र नेतृत्वलाई चाहिँ अनुशासनविहीन नेतृत्व हामीले किन मान्ने भन्ने खालको एउटा चाहिँ त्यो खालको प्रवृत्ति होइन ती युवाहरूमा पनि देखिन थाल्यो नि त।
हजुर हजुर
किनकि अब नेताहरू चाहिँ अनुशासनमा नबस्ने अनि तल युवा कार्यकर्ताहरू अनुशासनमा बस्छ भने त्यो त राणा शैली भयो नि त होइन। त्यो त त्यस्तो शैली त आजको युवाहरूले मान्दैन। आजको नेपाली युवाहरू त प्रतिस्पर्धा, स्वच्छ प्रतिस्पर्धा होस् र नेतृत्व चाहिँ सक्षम र पारदर्शी नेतृत्व होस् र साँच्चीकै प्रजातान्त्रिक नेतृत्व होस् भन्ने चाहन्छ नि त होइन। अधिकांशले त्यो चाहन्छन् क्या होइन। मुठीभर केही टोकरीका केही चाहिँ आफ्नो स्वार्थ सिद्ध गर्नका निमित्त जेस भए पनि केही फरक पर्दैन भन्नेहरू केही औँलामा गन्नेहरू बाहेक अरू त सबै त्यो राजनीतिक पार्टीका नेताका पछि लागेका कार्यकर्ताहरूलाई सम्पूर्ण रूपले गलत हुन् भन्ने कुरा चाहिँ त्यो चाहिँ न्यायसङ्गत हुँदैन। त्यसो भए यो चाहिँ जुन चाहिँ अहिले मुलुकको जुन एउटा परिस्थिति जुन विकसित हुँदै गएको छ विकराल है, यसमा चाहिँ यो अस्तिको चाहिँ नेकपाको जुन यो 3 नम्बर जुन भेला आयोजना गरियो, प्रदेशको भेला आयोजना गरियो, त्यहाँ चाहिँ त्यो अष्टलक्ष्मी शाक्यले बोल्दाखेरि म त नेकपाको चाहिँ कार्यकर्ता नेता त होइन नि त, तर मलाई चाहिँ मेरो नेता यस्तो भइदिया हुन्थ्यो, यस्तो पो नेता हो त होइन।
हजुर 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 3 नम्बर प्रदेशको। हजुर।
कता कता उहाँप्रति मैले मेरो हृदयदेखि नै म एकदम मेरो छाती चौडा भयो क्या उहाँको कुरा सुन्दाखेरि। अनि तल ताली बजाए ती साथीहरूले।
अष्टलक्ष्मी शाक्यले त्यो कार्यक्रममा जे बोल्दै हुनुहुन्थ्यो उहाँको अगाडि प्रधानमन्त्री केपी ओली हुनुहुन्थ्यो, नेकपाका अध्यक्ष प्रचण्ड, त्यसै गरी अर्का वरिष्ठ नेता माधव कुमार नेपाल हुनुहुन्थ्यो।
हो
उहाँले के भन्नुभयो भने यो एउटा चाहिँ हाम्रो संस्कृतिभित्र पर्दैन भनेर भन्नुभयो। अर्को नेपालको नक्सा काटेर यो नेपाल आमालाई काटेको, नेपाललाई टुक्रा टुक्रा बनाएको यो अत्यन्त गलत काम हो, कम्युनिस्टले यस्तो गर्नु हुँदैन, यो कम्युनिस्ट संस्कारभित्र पर्दैन भन्ने खालको उहाँको आवाज थियो।
हो।
तपाईँहरू जस्तो स्वतन्त्र व्यक्तिलाई के लाग्छ, प्रधानमन्त्रीले जुन नेपालको नक्सा काट्नुभयो उहाँको त्यो स्वविवेकले नपुगेर हो अथवा किन यस्ता खालका कार्यहरूमा फस्नुभयो पछिल्लो अवस्थामा नेपालका ठुला नेताहरू?
अब यो चाहिँ कस्तो भने प्रदीपजी, अब यो कम्युनिस्ट मार्क्सवादले अथवा मार्क्सवादी एउटा दर्शनले चाहिँ के भन्छ भने धर्मलाई त अफिम भन्छ नि होइन।
हजुर हजुर।
अब तर यहाँ त जे गरे पनि भयो होइन, धर्मलाई अफिम भन्ने राजनीतिक दर्शन र राजनीतिक चाहिँ विचार आइडियोलोजीलाई बोकेर चाहिँ हिँड्ने। अनि त्यो दसैँमा चाहिँ राष्ट्रपतिले घुँडा टेकाएर पनि टिका लगाइदिनु भयो होइन, प्रधानमन्त्रीले पनि होइन कुरेर पुरा पहिलाकै चाहिँ राजा महाराजाहरूले जस्तो त्यो पनि राजा महाराजाहरूले टिका लाउने पनि त्यो एउटा संस्कार हो, फेरि संस्कारको रूपमा थियो, त्यो संस्कारलाई पनि उहाँहरूले अवलम्बन गर्नुभयो।
राज संस्था हटाइसकेपछि त राष्ट्रपतिले राजाको जस्तै हैन ढुकेर चाहिँ टिका लाउन आउनेहरूलाई टिका लगाइदिनु भयो नि त। त्यो नकारात्मक ढङ्गले मात्रै नहेरौँ, त्यो सकारात्मक पनि हो। तर कम्युनिस्टको चाहिँ झन्डामा राजनीति गर्ने हैन, त्यही कम्युनिस्ट चाहिँ विचारधाराले चाहिँ धर्मलाई अफिमो भन्ने, अब तर कसैले केक काट्ने हैन, कसैले चाहिँ बोका काट्ने, कसैले चाहिँ भैँसी पूजा गर्ने, अब त्यो त गर्नुभयो नि त उहाँहरूले। अब कार्यकर्तालाई चाहिँ एउटा कुरा सिकाउनु भयो अनि आफूले चाहिँ त्यही पुरानै कुरालाई निरन्तरता दिनुभयो भने के परिवर्तन भयो त? भने यो परिवर्तनको चाहिँ उहाँहरूको गफ मात्रै हो। त्यसो भए हुनाले यो मैले अस्ति भने नि, जुन नेकपाका कार्यकर्ताहरू, हजारौँ कार्यकर्ताहरूले जसरी चाहिँ अष्टलक्ष्मी शाक्यको भाषणलाई सुनेर प्रधानमन्त्रीले केक काटेको, त्यो पनि केकमा चाहिँ नेपालको नक्सालाई चाहिँ नक्सा आकृतिको केक जुन काट्नुभयो त्यो आमालाई काट्ने होइन भनेर चाहिँ अष्टलक्ष्मी शाक्यले भन्नुभयो नि। उहाँ त काठमाडौँको नेवार हो नि, नेवार समुदायको चेली हो नि। यो देशको यदि धर्म कसैले धानेको छ भने त काठमाडौँको नेवारले मात्रै धानेको छ। यो माओवादी नामको चाहिँ एउटा समूहले जुन दिल्लीमा बसेर सबै पछाडिका कार्यकर्ता साथीहरूलाई नभनौँ, उहाँहरू भ्रममा पर्नुभयो। त्यो नेतृत्वले दिल्लीमा बसेर यहाँका मठ मन्दिरहरू भत्काएर काठमाडौँसम्म आइपुग्यो हो नि त। यहाँ त नेवार समुदायले होइन सँग सकेन, नसकेपछि पशुपति पनि जोगियो। कुमारी जात्रामा त बाबुरामजीले त्यो सधैँ दिँदै आएको, राज्यले दिँदै आएको चाहिँ खर्च कटौती गर्नुभएको थियो नि, पछि नेवार समुदायले मानेन त्यो कुरा, त्यसपछि दिन बाध्य भयो राज्य। त यस्तो खालको तत्त्वहरू राजनीतिक केन्द्रमा आयो नि त। अब तलका साथीहरूले चाहिँ हरेक राजनीतिक पार्टीका, नेपाली काङ्ग्रेसका साथीहरूले पनि बुझेका छन् होइन, नेकपाका साथीहरूले पनि बुझेका छन्, त्यहीँबाट थाहा भयो नि। प्रधानमन्त्री केक काटेर चाहिँ नेपालको नक्सा अङ्कित चाहिँ केक काट्ने प्रधानमन्त्री त्यहीँ बस्नु भएको छ होइन। हिजो गाउँका चाहिँ मठ मन्दिरहरू चाहिँ भत्काउ भनेर चाहिँ भत्काउन लाउने कार्यकर्तालाई अर्को अध्यक्ष प्रचण्ड त्यहीँ बस्नु भएको छ। तर तल त चाहिँ हाम्रो संस्कृति यो होइन भनेर अष्टलक्ष्मी भन्दा त ताली गडगडाट बजायो नि त। त ती दुईवटा नेताको मानसिक सन्तुलन उहाँहरूको ठिक छ भने त हामी गलत ठाउँमा गयौँ कि क्या भनेर सोच्नु पऱ्यो अब है, सोच्नु पऱ्यो, बुझ्नु पऱ्यो। र त्यो ढङ्गको जनतासँग हिँड्ने अथवा जनताले जे भन्छन् त्यो अनुसारको शासन व्यवस्था सञ्चालन गर्ने मानसिकता बनाउनु पऱ्यो। यो आफूलाई के ठान्नुहुन्छ उहाँहरूले, त्यो मैले बुझेको छैन। किनकि त्यो त यो त केपी ओलीलाई र पुष्पकमल दाहाल लगायत नेताहरूलाई त एउटा सन्देश हो नि। जनताले अष्टलक्ष्मी शाक्यले चाहिँ यो केक काट्ने हाम्रो संस्कृति होइन भन्नुभयो र यो नक्सा चाहिँ काट्ने यो आमा नेपालको नक्सा चाहिँ को आकृति भएको केक काट्ने आमालाई काटेर खाने हो भनेर उहाँले प्रश्न गर्दा तल ताली बज्यो नि त। त हामीले गलत गरेछौँ भन्ने कुरा त उहाँले बुझ्नु पऱ्यो नि। त त्यति पनि बुझ्नुहुन्न भने उहाँले के नेता भइराख्ने, के को नेतृत्व गरिराख्ने, यो त उहाँहरूमाथि प्रश्न त उठ्यो नि त। त्यसो भए हुनाले यो अत्यन्तै गलत भयो।
हजुर हजुर।
यसले चाहिँ राम्रो सन्देश चाहिँ नेताहरूको राजनीतिक जीवनका लागि यो राम्रो सन्देश होइन।
तपाईँहरू जस्तो व्यक्ति लगभग यो 1-1.5 वर्ष अगाडिदेखि सरकारको आलोचना गरिरहनु भएको छ, सरकारका नराम्रा कामको विषयमा उल्लेख गरिरहनु भएको छ। तर यदि तपाईँहरूले देशको लागि राम्रो कुराहरू गर्दै हुनुहुन्छ, उहाँहरूलाई सल्लाह सुझाव दिँदै हुनुहुन्छ भने उहाँहरूले तपाईँहरूको कुरालाई अथवा तपाईँहरूले जे सन्देशहरू दिन खोज्दै हुनुहुन्छ त्यसलाई सन्देशको रूपमा नलिएर अथवा राम्रै कुरो गर्दै हुनुहुन्छ भने एकचोटि बसौँ, आउनु, छलफल गरौँ भन्ने खालको उहाँहरूको कहिले पनि सोचाइ आएको देखिएन। पहिलो कुरो। दोस्रो कुरो, सोचाइको कुरा त पर भयो, तपाईँहरू उहाँको आलोचकहरू यो सरकारको विरुद्धमा लाग्नु भएको षड्यन्त्रकारीहरू होइन, त्यो खालको सङ्गीत हुन्छ नि, यो चाहिँ किन यस्तो भएको?
अब यो चाहिँ कस्तो भने यो देशका शासकहरूको आजको समस्या होइन, यो मानसिक समस्या हो है। जसले चाहिँ कुनै पनि शासकका विरुद्ध, राणाका विरुद्ध कसैले चाहिँ भन्यो, के भन्यो त भन्दा जनताप्रति उत्तरदायी भएर शासन गर भने हो नि त राणालाई, त मानेन, भाग्नु पर्यो। राजालाई पनि जनताको कुरा सुनेर शासन गर भने हो नि त। विरोधीले के भन्छ, विरोधीले त मसला दिन्छ, विरोधीले त कार्यक्रम दिन्छ, त्यो विरोधीको कार्यक्रम बोकेर चाहिँ अगाडि हिँड्ने पो त्यो शासक हुन्छ त, त्यो शासक पो स्थायी हुन्छ र त्यो शासन व्यवस्था पो दीर्घायु हुन्छ त्यस्तो शासन व्यवस्थाको, र त्यो शासक साँच्चीकै शासक हुन्छ। विरोधको आवाज चाहिँ चुलिँदै जाने, अनि शासकले चाहिँ आफ्ना हुक्के बैठकीहरूको कुरा मात्रै सुनेर चलाउने भए त्योभन्दा चाहिँ कमजोर शासकहरू को हुनसक्छ?
उहाँहरूलाई डर के रहेछ भने यत्रो जनताको बलिदान, त्याग, सङ्घर्षले ल्याएको व्यवस्था, लोकतन्त्र, गणतन्त्र, यो तपाईँहरूले खाइदिन लाग्नुभयो, जनताको हक अधिकार गुम्ने भयो। सबभन्दा बढी चिन्ता र चिन्तित उहाँहरूलाई परेको रहेछ।
हामीले के खाने? मैले अष्टलक्ष्मी शाक्य जहाँ बोल्नुभयो त्यहाँ ताली बजाउनु त म गएको थिएन नि त, उहाँहरूकै कार्यकर्ता हुन् नि त। मैले अघि भने नि त, मैले जनताले के भनिरहेछ, राजनीति गर्नेले त, प्रजातन्त्रका कुरा गर्नेले त प्रजा बनाएको, लोकतन्त्र लोक बनाएको जनता हो नि त, होइन? अब यो खालि शब्दमा खेल्ने र शब्दमा खेलेर दुनियाँ बेकुफ बनाएर खाने जमाना होइन के हो, अब गयो हो, होइन? मैले भने नि, जसरी उहाँहरूले चाहिँ जुन काम गर्नुभयो धर्मको बारेमा, संविधान चाहिँ धर्मनिरपेक्ष बनाउनु भयो, हिन्दू राष्ट्र विश्वको एकमात्र हिन्दू राष्ट्र थियो, त्यो पहिचान मेटाउनु भयो, त त्यो चित्त बुझाएर रहन्छ नि त, त्यो त त्यहाँ देखियो नि।
हजुर हजुर।
काठमाडौँको नेवार समुदायको बाहुल्यता भएको राजधानीमा त्यो पनि त्यो पार्टीभित्रको प्रभावशाली एकजना चाहिँ सङ्घर्षशील नेता हो नि अष्टलक्ष्मी शाक्य भने त, होइन? महिला, क्लिन महिला हो नि, असल मान्छे हो नि। अब उहाँले त उहाँलाई चित्त नबुझाएको कुरा त उहाँले हाँसी हाँसी नेताहरूलाई मञ्चमा राखेर भन्नुभयो नि त। अनि तल ताली बजाउने मान्छे त त्यत्रो मान्छे रहेछन्, त्यो के हो त? जनमत होइन त्यो त। उहाँहरू जनमतलाई चाहिँ कुल्चँदै हिँड्नु भएको छ क्या।
तपाईँको पृष्ठभूमि हेर्दाखेरि तपाईँ लामो समयदेखि देशको अन्याय विरुद्ध, व्यथिति विरुद्ध बोल्दै आइरहनु भएको छ। नेपाली जनताले न्याय पाउनु पर्यो भन्ने सवालमा तपाईँको चर्को आवाज छ। तर पछिल्लो समय तपाईँ राज संस्थाको वकालत पनि गर्दै हुनुहुन्छ। मैले तपाईँहरू जस्तो राज संस्थावादी अनि कङ्ग्रेस, कम्युनिस्ट यी सबै खालका व्यक्तिहरूसँग कुरा गर्दा के पाएँ भने राजावादीहरू आफ्नो सिद्धान्त अथवा आफ्नो वादभन्दा पर केही पनि नदेख्ने, म मात्र सही, मेरो व्यवस्था, राज संस्था, राजतन्त्र नै ठिक छ, त्योभन्दा माथि उहाँहरू जानै नचाहने। अर्को कम्युनिस्टहरू हामी नै हौँ सर्वै सर्वा, हामी बाहेक केही पनि विकल्प छैन भन्नुहुन्छ उहाँहरू। त्यसै गरी कङ्ग्रेसको पनि त्यही छ, एकले अर्कोलाई आरोप प्रत्यारोप लगाइरहने अथवा जुन एउटा भ्रम पालेर बसेका छन् नि, मेरै सिद्धान्त मेरै विचार मात्र ठिक भन्ने यो भ्रम मात्र देखेँ मैले चाहिँ। कसरी लिनुहुन्छ तपाईँ?
यो तपाईँले सही भन्नुभयो, आफूले जे बुझ्यो त्यही कुरा नै सत्य हो, त्योभन्दा दायाँ बायाँ केही पनि छैन भन्ने जुन एउटा त्यो सोच छ, त्यो खालको एउटा चिन्तनको जुन एउटा साँघुरो जुन दायरा छ, त्यसलाई अब फराकिलो बनाउन जरुरी देख्छु मैले। तपाईँले भन्नुभयो म राज संस्थाको पक्षधरता मैले एउटै कारणले लिएको, त्यो के हो भने एक दुईवटा कारण छ। पहिलो कारण चाहिँ मलाई आज नेपाली हुँ भनेर मैले जुन भनिराखेको छु, अथवा नेपालीहरू सबैले चाहे ती मधेस पहाड जहाँसुकै बसुन्, तिनले नेपालको सिटिजन पाएका छन् र तिनले कहीँ जाँदाखेरि पनि पहिला नेपाली भनेर जान्छन्, मधेसी भनेर कहीँ जान पाउँदैन, म योगी भनेर कहीँ जान पाउँदैन, तपाईँ धामी भनेर कहीँ जान पाउनुहुन्न, कोही म तामाङ हुँ भनेर कहीँ जान पाउँदैन, ऊ नेपाली हुँ भनेर जान्छ है।
हजुर हजुर।
त्यो पहिचान उसले बनाइदिएको हुनाले यो शाहवंशको नेतृत्वमा त्यो काम भयो नि, राष्ट्रलाई नेपालको एउटा चाहिँ देशको चाहिँ एउटा परिचय दिलाइदियो। यो कारणले यो संस्थाप्रति मैले बेइमानी गर्नु हुँदैन, यो संस्थाप्रति मैले कुनै चाहिँ पूर्वाग्रह एउटा कुरा
ठिक छ, तपाईँको संस्थाप्रतिको एउटा आस्था र विचार अनि नेपालको भौगोलिक दृष्टिकोणले, सांस्कृतिक दृष्टिकोणले राज संस्था चाहिएला भन्ने तपाईँको एउटा विचार, आस्था र बुझाइ एउटा कुरा होला।
एउटा एकदम
तर नेपालमा के देखियो भने एकले अर्कालाई निषेध गर्ने यो परिपाटी गलत हो कि राज संस्था, कङ्ग्रेस, कम्युनिस्ट यी सँगै मिलेर आएर यी कहाँ कहाँ के कमजोरी छन् देश बनाउनका निमित्त यो तीन थरीकै व्यक्ति अथवा त्यो बाहेक अरू सिद्धान्तप्रति आस्था राख्ने व्यक्तिहरू पनि होलान् नेपालमा, ती सबैलाई एकमुष्ट रूपमा समेटेर लगेर देश त्यसरी बन्थ्यो कि यो एकले अर्कालाई निषेध गर्नु भने त राणाहरूले अर्कोलाई निषेध गरे जस्तो मात्र त भयो।
त्यो म भन्दैछु त,
यसरी त देश कहिले पनि बन्दैन। खालि विरोध मात्र किन गर्ने, एकले अर्कालाई निषेध किन गर्ने भन्ने दृष्टिकोणबाट छलफल गर्न सकिँदैन थियो।
बडा महत्त्वपूर्ण प्रश्न उठाउनुभयो तपाईँले।
म चाहिँ तपाईँले अघि भन्नुभयो नि यो राज संस्था, मेरो काम म चाहिँ राज संस्थाको आवश्यकता, मैले चाहिँ अरूलाई निषेध गरेर राज संस्थाको आवश्यकताको बहस गरिरहेको छैन मैले, है। मैले त्यो कहिले पनि त्यो कल्पना गरेको छैन। उदाहरणको लागि 46को परिवर्तनपछि तपाईँको 52सम्म यो माओवादी नामको हिंसा सुरु नहुनुभन्दा अगाडिको हेर्नुहोस् न दृश्य कति राम्रो थियो। राजा, नेपालको राजा, नेपालका प्रधानमन्त्रीहरू होइन, कस्तो क्या हेर्दै रमाइलो क्या, कस्तो चाहिँ ओजस्वी होइन, कस्तो देश जनताद्वारा निर्वाचित जनप्रतिनिधिहरू होइन, क्या सङ्घर्षबाट आएका होइन नेताहरू पनि हेर्दै कस्तो चाहिँ दमदार लाग्ने, त्यो खालको एउटा जुन एउटा भनौँ दृश्य देखिन्थ्यो नि, त्यसले हामीलाई एक प्रकारको ठुलो एउटा आशा जगाएको थियो क्या। त त्यो 52 पछि त त्यो सबै कुरा चाहिँ भत्काइयो होइन। अब यो कसले किन के का लागि के स्वार्थ थियो, कसको थियो, देशी विदेशीको के हो यो चालबाजी, अब त्यो बिस्तारै केही कुराहरू बुझिँदैछन्। त तपाईँले जुन महत्त्वपूर्ण प्रश्न के उठाउनु भयो भने सबै एक ठाउँमा बसेर चाहिँ यो देशलाई सम्हाल्ने अथवा यो देशलाई बचाउने र एकले अर्कोलाई निषेध गर्ने जुन संस्कार छ यो राजनीतिक संस्कार होइन, यो बाटो मुक्त भएर हामी अगाडि जान सक्दैनौँ भन्ने तपाईँको जुन प्रश्न छ नि यो अत्यन्तै महत्त्वपूर्ण प्रश्न छ र अहिलेको लागि त्यो समय सान्दर्भिक प्रश्न पनि हो तपाईँको। अब यसमा म तपाईँलाई के भन्न सक्छु भने जस्तै अहिले चाहिँ नेकपाको सरकार छ, अब राज संस्थालाई बाहिर पारेको छ, नेताहरू नै सर्वेसर्वा हुनुहुन्छ होइन, उहाँहरूले नयाँ सिस्टमको चाहिँ विकास गर्नुभयो, दुईवटा राष्ट्रपति, दुईवटा उपराष्ट्रपति, चारजनालाई हामीले पाल्दैछौँ है, पुरानालाई भत्ता दिएर पाल्दैछौँ, नयाँलाई तलब दिएर पाल्दैछौँ।
हजुर।
हिजो यो नेकपा हुँदा नेकपाको चाहिँ सरकार 9 महिने जुन सरकार बन्यो त्यो सरकारको प्रधानमन्त्री बनाउन त राजाले नै शपथ खुवाएका थिए नि त, राजाले नै बनाएको हो नि वीरेन्द्रले होइन। राज संस्थाको लागि कम्युनिस्ट होस् या प्रजातन्त्रवादी होस् त्यो समस्या होइन, त्यो कहिले पनि त्यो होइन, उसले मान्दो रहन्छ भन्ने देखिएको छ क्या 46 पछि चाहिँ। त्योभन्दा अगाडि त राज संस्थाको खासै ठुलो भूमिका थिएन। 7 सालदेखि 17 सालसम्म जुन काम भयो त्यसमा चाहिँ यो चाहिँदो नचाहिँदो काम भयो भनेर राजाले चाहिँ महेन्द्रले प्रजातन्त्रलाई लिए भन्छन् नेताहरूले, हामीले पनि त्यही सुने हो। तर यथार्थमा त्यो हो होइन भन्ने कुरा अझै समीक्षा भएको छैन क्या। महेन्द्रले के कारणले शासन लियो, प्रजातन्त्र विरोधी हो त राज संस्था? यो विषयमा मिहिन रूपमा अध्ययन भएको छैन, त्यसको समीक्षा भएको छैन। त्यसो भए हुनाले पनि जनतामा एक प्रकारको कन्फ्युजन छ क्या। मैले भन्न खोजेको के भने आजको स्थितिले के भन्छ भने तपाईँको प्रश्नको बडा गम्भीर चाहिँ प्रश्न छ, यो उत्तर चाहिँ त्यो ढङ्गको भएन भने प्रश्नको चाहिँ औचित्य पुष्टि हुँदैन क्या। तपाईँले के भनेको कुरा के भने आजको स्थितिले चाहिँ नेपालका पोलिटिकल पार्टीहरू, प्रजातान्त्रिक राजनीतिक शक्तिहरू र यो राज संस्था एक ठाउँमा आएर है, जस्तै भनौँ न गिरिजाप्रसाद कोइराला र प्रचण्डले हात मिलाउलान् भन्ने स्थिति थियो र हिजो युद्धको बेला थिएन नि, तर पछि त भयो नि त होइन। जस्तै भनौँ चिनमा च्याङ काइसेक र चाहिँ माओसँगै हिँड्ने कन्डिसन थियो र, तर राष्ट्रको चाहिँ रक्षाको प्रश्नमा त सँगै गए नि। त कहीँ पनि आफ्नो देशको अस्तित्व समाप्त हुने बेलामा त जिम्मेवार नेताहरूले के आवश्यकता ठान्छन्, के गल्ती भयो भन्ने कुरा महसुस गर्छन्, त्यो अनुसारले त नयाँ ढङ्गको राजनीतिक चाहिँ मुभमेन्ट अथवा निषेध नगरिकन सबैको अस्तित्वलाई स्वीकार गरेर सबैको देश हो, सबैले राजनीतिक अधिकारको उपयोग गर्न, राजाको पनि त राजनीतिक अधिकार छ नि, किनकि ऊ त यो देश निर्माण गरेको शाहवंशको सन्तान हो नि, अहिले कुनै जिम्मेवार भूमिकामा नभए पनि। त्यसो भए त्यो तपाईँले भनेअनुसार सबैले एक ठाउँमा बसेर एउटा सामूहिक एउटा चाहिँ विवेकका आधारमा, सामूहिक विचारका आधारमा कसैलाई निषेध नगरिकन अगाडि जान सक्ने सम्भावना पनि छ।
तपाईँको उत्तरको आशय भनेको अहिले आफ्नो व्यक्तिगत स्वार्थ अथवा पार्टीको सिद्धान्त भन्दा पहिला देश कुन अवस्थामा छ, पहिला त्यो देशलाई हेरेर यदि देशको सार्वभौमसत्ता, राष्ट्रियता, अखण्डता अप्ठ्यारो अवस्थामा पर्यो भने यो समयमा चाहिँ सम्पूर्ण नेताहरू एकजुट हुनुपर्छ राष्ट्रियताको लागि, सार्वभौमसत्ताको लागि, यो ठाउँमा आउनुपर्छ भन्ने तपाईँको उत्तर हो।
त्यो त हुनुपर्छ एकदम एकदम। तपाईँले होइन, मैले भने नि, मैले चाहिँ हामी जस्तो मान्छेले कस्तो भूमिका, अब मेरो त पार्टी छैन नि त होइन, मलाई त अहिले मलाई कसैले मन्त्री बनाउँदैन होइन, मलाई त्यो सोख पनि छैन, अब त्यो कल्पनाभन्दा बाहिरको कुरा हो नि त, त्यत्तिकै बाटा सडकमा हिँडेर मन्त्री त पाइँदैन नि त।
हजुर हजुर।
त्यसका लागि राजनीतिक चाहिँ दल चाहियो होइन, अथवा कुनै राजनीतिक एउटा आन्दोलन चाहियो होइन, त्यो त हामीसँग केही पनि छैन। राजनीतिक दलहरूले नै, नेताहरूले नै राज्यको चाहिँ नेतृत्वमा जाने हो होइन। अब जस्तै तपाईँले राज संस्थाको कुरा गर्नुभयो हो, मेरो चाहिँ मैले आवश्यकता ठाने भने होइन, राज संस्थाले चाहिँ मेरो आवश्यकता ठाने भने होइन, हामी जस्तो मान्छेले राजनीतिक दलका नेताहरू, राजनीतिक दलहरू र राष्ट्र संस्थाको बिचमा कसरी समन्वय गराउने, उहाँहरूको बिचमा चाहिँ एकता कसरी गराउने र मुलुकलाई जोगाउनका निमित्त राष्ट्रवादी देशभक्त नेताहरू छन् नि हरेक पार्टीभित्र, होइन? सबै नेताहरू चाहिँ विदेशीका दलाल त बनाएका छैनन्, त्यो त देखिन्छ नि, होइन? जनताले हुन पनि दिँदैनन् नि। उदाहरणको लागि अष्टलक्ष्मी शाक्यले जे कुरा भन्नुभयो, यहाँ त धेरै मान्छेहरूले, मैले पनि कतिपय ठाउँमा भनेको छु, यो कम्युनिस्ट हो भने त यो सम्पूर्ण रूपले यो मुलुक समाप्त पार्न आएको तत्त्व हो भन्यौँ नि हामीले। त त्यो कुरालाई त्यो कार्यक्रमबाट हामीले आफ्नो धारणालाई पनि फेरि पुनः परिमार्जन गर्नुपर्ने देखियो नि। किनभने तल नेता कार्यकर्ताहरू देश मास्न चाहिराखेका छैन, नेतृत्वले बदमासी गरिरहेछ भन्ने कुरा त स्पष्ट भयो नि त, त्यो कार्यक्रमबाट स्पष्ट भयो। तपाईँ कुनै कङ्ग्रेसको कुनै कार्यक्रममा जानुहोस्, त्यहाँ तल कार्यकर्ताहरू देशको हित विपरीत कुनै पनि काम गर्न हुँदैन भनिरहेका छन्। त नेतृत्वले बेइमानी गरेका छ नेपालमा, राजनीतिक नेतृत्वले। त्यसो भए हुनाले हामीले चाहिँ के गर्न सक्छौँ भने, जस्तै भनौँ मैले भोलि कुनै पनि नेतालाई, हामीले त पढिराखेका छौँ नि सबै नेतालाई, यो मान्छे मलाई भोलि राजाले बोलाए, ल अब के गरौँ, होइन, नेताहरूले चाहिँ समस्या ल्याए अथवा यसो भयो उसो भयो के गरौँ भनेर मलाई बोलाएर राजाले सोध्यो भने मैले त यो दलका नेताहरूलाई चाहिँ निषेध गरेर अगाडि जानुपर्छ, अब मलाई दिनु पऱ्यो, म चाहिँ भन्यो भने त म त बेकुफ हुन्छु नि त।
अहिलेको अवस्था भनेको पहिलो कुरो जो आफूलाई राजावादी भनेर ठान्छन् उनीहरूले आफ्नो विचारको दायरा बढाउनु पर्यो राजावादी भन्नेहरूले, र कङ्ग्रेस कम्युनिस्टले हिजो जे जे विचारधारा सिद्धान्त अथवा जे जे कुराहरू गरे त्यसले नेपालले के पायो, नेपालीले के पायो, त्यो सही बाटो त्यो थिएन, त्यहाँ गएर मूल्याङ्कन गर्नुपर्ने आवश्यकता देखिएको छ अहिले।
एकदम तपाईँले सही भन्नुभयो। अब कस्तो भने यो राजावादी नभनौँ होइन, राष्ट्रवादी, सबै राष्ट्रवादी, नेपालीहरू सबै राष्ट्रवादी छन्, यसमा त कुनै शङ्कै छैन है।
हजुर हजुर।
तर नेतृत्वमा समस्या छ, राजनीतिक नेतृत्वमा समस्या छ क्या। त्यो नेतृत्वले विदेशीहरूसँग नचाहिँदो सम्बन्ध राखेको छ। यो कुरा चाहिँ पार्टीका नेपाली काङ्ग्रेसका साथीहरूले पनि थाहा छ, नेकपाका साथीहरूलाई पनि थाहा छ, सबैलाई थाहा छ नि। तर उहाँहरूले कति कुरा भन्न मिल्छ, कतिपय भन्न मिल्दैन, अब त्यो उहाँहरूको बाध्यता होला। तर मैले भनेको के भने सबै चाहिँ नेपालीहरू राष्ट्रवादी छन्।
उहाँहरू बाध्यतामा पर्नु भएको छ, त्यही पार्टीकै चाहिँ पारिश्रमिकले उहाँको घर खर्च चलेको छ अथवा अरू विभिन्न कारणहरू होला नि, त्यो एउटा बाध्यता छ उहाँहरूलाई। तर यदि देशको अहितको पक्षमा छ भने त्योभन्दा माथि उठ्नु पर्यो भन्ने प्रश्न हो।
होइन, त्यो त मैले भने नि तपाईँलाई, यो देशको रक्षाको प्रश्न महत्त्वपूर्ण कुरा हो।
हजुर।
आजको जुन कार्यकर्ता छ, ओलीका पछाडिको कार्यकर्ता होस् या देउबाको पछाडिको कार्यकर्ता या प्रचण्डको पछाडिको होस् या चाहिँ कसैका पछाडिको कार्यकर्ता होस्, त्यो कार्यकर्ता त भोलिको प्रधानमन्त्री हो नि त, भोलिको मन्त्री हो नि त। त उसको त्यो मन्त्री हुनलाई, प्रधानमन्त्री हुनलाई त देश चाहिएला नि। त आज त देशको रक्षाको प्रश्न महत्त्वपूर्ण कुरा हो। धर्म संस्कृतिको कुरा त्यो गौण कुरा हो, त्यो पनि म गौण भन्दैछु, किन गौण महत्त्वपूर्ण हो तर गौण कुरा हो। त देश धर्मको, हे बाबा म त भोगेको छु नि त, माओवादीले मन्दिर भत्कायो, म पूजा घन्टो बजाउने मान्छे हो नि त कर्णालीमा, म मन्दिर भत्काइदियो भने के गर्ने, बालबच्चा बोकेर हिँड्नु पऱ्यो।
किनभने देश रहे मात्र धर्म संस्कृतिको कुरा आउला।
त्यो चाहिँ पहिला त देश हो, देशको शान्ति सुव्यवस्था है, देशको भौगोलिक अखण्डता र हाम्रो आफ्नो राष्ट्रिय सुरक्षा र जनताको जीवनको सुरक्षा गर्ने कमसेकम चाहिँ आधारभूत चाहिँ हाम्रा जुन तागतहरू हुन्, आन्तरिक तागतहरू, त्यसलाई चाहिँ मजबुत बनाएर पहिला त देश जोगाउनु पऱ्यो नि। देश नजोगाइकन अनि के को राजनीतिक व्यवस्थाको कुरा गर्ने? त्यसो भए हुनाले यो कोही राजावादीको कुरा पनि होइन, यो कुनै प्रजातन्त्रवादीको कुरा पनि होइन, यो कुनै वामपन्थी अथवा कम्युनिस्टहरूको कुरा पनि होइन। जे हुन्छ भाइ हो, जुन सिद्धान्तमा मुलुकलाई चाहिँ लिड गर्ने हो गर, तर त्योभन्दा पहिला त मुलुक त जोगाउनु पऱ्यो नि त।
हजुर हजुर।
आजको प्रश्न त्यो हो। त मुलुक जोगाउने शर्तमा चाहिँ हामी जस्तो मान्छेहरूले चाहिँ उचाल्ने र पछार्ने होइन, त्यो द्वैत चरित्रको आधारमा खेल्ने र आफ्नो स्वार्थपूर्ति गर्नका निमित्त चाहिँ जसलाई पनि बोकेर हिँडिदिने, जसको पनि प्रशंसक बनिदिने अथवा जसको पनि चाहिँ अन्धभक्त हुने अथवा नचाहिँदो कुरामा पनि आलोचना गर्ने, अब त्यो चाहिँ चरित्र र त्यो प्रवृत्ति हामीहरूभित्र पनि छ, त्यसमा करेक्सन गर्न जरुरी छ होइन। त्यो हामीले पनि त्यो बुझ्नुपर्छ। अब त नेपालको रक्षा गर्ने भनेको नेपालका केही स्थायी संरचनाहरू छन्, ती चाहे राजनीतिमा देखिउन् या नदेखिउन्, कसैको भूमिका होस् या नहोस्, ती संरचनाहरू पनि अब एक्टिभ हुनुपर्छ। र विशेष गरी आम नेपाली जनता, हरेक राजनीतिक पार्टीका पछाडि भएका चाहिँ कार्यकर्ता हुन् या पार्टीभन्दा बाहिरका आम नेपालीहरूले अब सोच्ने र यो मुलुकको रक्षाको प्रश्नलाई प्राथमिकतामा राख्ने, धर्म संस्कृति सभ्यतालाई यो राष्ट्रको पहिचान र यो राष्ट्रको जग हो भनेर शान्ति र समृद्धिको जग यही हाम्रो धर्म हो र हाम्रा संस्कार र सभ्यताहरू हुन् भन्ने बुझ्ने र त्यसका आधारमा चाहिँ हेर्न लायक क्या, दुनियाँलाई देखाउन लायक राजनीतिक नेता र नेतृत्वको चयन गर्ने।
हस्, धेरै धेरै धन्यवाद यो महत्त्वपूर्ण कुराकानी र विचारको लागि।
मलाई पनि मौका दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद छ।